आदरणीय सुन्दर साथीहरू, अभिमानम सुरापानम गौरवम रौरवम व्रजेत, शास्त्र वचन हो। आफैमा म अथवा ज्ञानी छु, म नेतृत्वमा छु, म शक्ति ऐश्वर्यमा छु, अथवा म धनी छु, म शक्तिशाली छु, म पोख्त छु, सक्षम छु भनेर अभिमान गर्ने, आफैलाई ज्ञानी मानी ध्यानी सम्झेर जसले आफैलाई गौरव गर्छ। अनि सुरापान भनेको नशा आदि जोसुकै पनि नशा धारण गर्छ, त्यसको अधोगति अवश्य हुन्छ। चाहे त्यो जति शास्त्र पढेको होस्, चाहे पीएचडी नै गरेको होस्, चाहे उच्च पदस्थ होस्, त्यो फरक पर्दैन उच्च पदस्थले। अभिमानम सुरापानम गौरवम रौरवम व्रजेत। रौरव भनेको नर्क हो, त्यसको नर्क अवश्य छ। बोलो कृष्ण कन्हैया लाल की। तसर्थ जान्नुपर्ने कुरा एउटा सामान्य कथाले म सम्झाउँछु। शुकदेवजी महाराजजीले भन्नुभएको छ, हे राजा परीक्षित, तिम्रो भगवानमा मन लाग्दैन ठिक छ, मन लागेन ठिक छ, तर संसारमा पनि मन नलाग। संसारमा मन लगायो भने भगवानमा मन लाग्दै लाग्दैन। त्यसैले यदि संसारमा मन लाउन छोड्यौ भने भगवानमा मन अथवा परमात्मामा मन अटोमेटिकली लाग्न सक्छ। त्यसैले पहिला तिमी संसारदेखि वितृषित हौ, यस्तो भन्नुभएको छ। एउटा कथा सुन्दर, एकजना आमा हुनुहुन्थ्यो, उहाँको दुईटा छोरी। हामी कसरी सांसारिक कुरामा रुमल्लिएका छौँ। हुन त भक्ति मार्गमा छौँ, ज्ञान मार्गमा छौँ, लागिराखेका छौँ, तर संसारले हामीलाई छोडेको छैन। सांसारिक चिन्तनले चिन्तन सुधार्न जरुरी हुन्छ। यति एउटा पोइन्टेड कुरा गर्छु मैले। दुईटी छोरी, तर विधवा हुनुहुन्थ्यो आमा, धौ धौ हुर्काउनु भयो। उहाँलाई चिन्ता थियो, मैले त दुःख पाएँ पाएँ, तर मेरो दुईटा छोरीले दुःख पाउनु हुँदैन। अनि राम्रो घरानामा दुईटै छोरीको बिहा गर्नुभयो अनि आफैलाई सन्तुष्ट तुल्याउनु भयो। ल अब मेरो जिम्मेवारी थियो, मैले पुरा गरेँ। एक दुई वर्षपछि माता छोरी भेट्न जानुभयो, जेठी छोरी कहाँ। कथा पनि संक्षिप्तै गर्छु। जेठी छोरी कहाँ जानुभयो, यसो विचार गर्नुभयो, ज्वाइँको कामधन्दा खासै थिएन, अनि त्यसै बरालिँदै हिँड्नुहुन्थ्यो। अनि भन्नुभयो छोरीलाई, छोरी अहिले त लगानी पनि छ, सबै कुरा ठिक छ, अहिले नै केही कुरा आम्दानीको व्यवस्था गर्यौ भने तिमीलाई भोलि सहज होला, अहिले नयाँ नयाँ छौ, केही सुरु गरिहाल भन्नुभयो। जेठी छोरीले भनिन्, म त अचार बनाउनु भन्दा अरू त केही जान्दिनँ, खाना पकाउन, भोजन बनाउन, विभिन्न प्रकारको परिकार बनाउन जानेको छु, त्यसैले तपाईँले सल्लाह दिनुभयो, ठिक गर्नुभयो, म अचार बनाउने एउटा पेसा गर्छु। अचार बनाउने पेसा सुरु गरिन्। आमा खुसी भइन्। कान्छी छोरी कहाँ गइन् भेट्न। कान्छी छोरीको पनि स्थिति त्यही थियो। अनि भनिन्, छोरी समयमा केही गरिहाल। कान्छी छोरीले भनिन्, व्यापार गरौँ कि क्या हो, अरू त केही जान्दिनँ, तर हेर्दा यो ठाउँमा के कुराको व्यापार छैन त भन्दा छाता आदि प्लास्टिकको व्यापार छैन, कसैको पसल छैन, म छाताको व्यापार गर्छु, प्लास्टिकको व्यापार गर्छु भन्नुभएछ। उनले पनि व्यापार सुरु गरिन्। आमा सन्तुष्ट भएर घर आइन्। घर आइसकेपछि महाराज, जब जुन दिन पानी आउँथ्यो, पानी आएको दिन आमा चिन्तित हुन्थिन्, ओहो आज त अचार सुकेन होला, पानीले भिज्यो होला, मेरो जेठो छोरीले अचार कसरी बनाउँछ होली, यसको व्यापारमा घाटा लाग्यो, चिन्ता गर्थिन्। अनि अब घाम लाग्यो, घाम लागेको दिन कान्छी छोरीलाई सम्झिन्थिन्, ओहो आज त घाम लाग्यो, आज त छाता बिक्री हुँदैन, प्लास्टिक बिक्री हुँदैन, पानी आएपछि मात्रै बिक्री हुन्छ, आज त घाटा लाग्यो होला, के गरी होली। कान्छी छोरीले चिन्तित हुनुभयो। आमा त 2-4 वर्षमा दुब्लाएर यस्तो हुनुभएछ। गुरुजी आउनुभयो, बुढी आमै तपाईँ किन दुब्लाउनु भयो, छोरीको जिम्मेवारी पुरा गरिसक्नुभयो, बिहा गरी पठाउनु भयो, अब के छ, अब त भजन गर्ने बेला, किन चिन्ता। उनले भनिन्, महाराज छोरीको घरबार विवाह त गरेँ, तर छोरीको घर गृहस्थीदेखि सन्तुष्ट छैन, कामधन्दा छैन, गरिबीले सताउँछ, म गरिबीदेखि नै बडो त्रसित छु। आफ्नो समस्या बताइन्। गुरुजीले कुरा बुझ्नुभयो, भन्नुभयो, हेर सकारात्मक कुराको धारण गर्न सिक्नुपर्छ, तिमी यसो गर, सजिलो छ उपाय।
जुन दिन घाम लाग्छ त्यो दिन जेठी छोरी सम्झ्यौ। जुन दिन घाम लाग्छ जेठी छोरीलाई याद गर, तिमी खुसी हुनेछौ, किनकि घाम लागेको दिन अचार राम्रोसँग सुक्नेछ। अब जुन दिन पानी आउँछ त्यो दिन कान्छी छोरीलाई सम्झ्यौ। कान्छी छोरीलाई सम्झ्यौ भने तिमी सन्तुष्ट हुनेछौ, किनकि त्यो दिन उसको छाता बिक्री हुनेछ। सोचलाई परिवर्तन गर। भन्न खोजेको कुरा के हो भने हामीले जति गरे पनि हाम्रो सोच सकारात्मक बन्न सकेन भने त्यो बन्धनयुक्त हुन्छ। त्यसैले सोच सकारात्मक नबनेसम्म प्रगतिको पथ हुन सक्दैन। युवाहरूले पनि जान्नुपर्ने कुरा यति नै हो। सोच सकारात्मक धारण गर्ने कोसिस गर्नुहोस्। त्यो सकारात्मक सोच धारण गर्ने शक्ति सत्सङ्गले दिन्छ। सत्सङ्ग भनेको यही हो। आज कोठारपुर कृष्ण प्रणामी मन्दिर तथा यहाँको जिल्ला युवा परिषद सेवा समिति सबै मिलेर यति महान कार्य गर्नुभएको छ। 125 पारायण यो क्षेत्रका लागि यो महान कार्यक्रम हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँहरू सबैको यो सन्त समागम भएको छ। लाग्दछ कि यो नैमिषारण्यकै यज्ञ हो जस्तो लागेको छ। विविध प्रकारका मान्छेहरू यहाँ हुनुहुन्छ, लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, सामाजिक, सरकारी, गैर सरकारी सङ्घ संस्थाबाट पाल्नु भएको छ। यहाँहरूको आफ्नो ठाउँमा आफ्नो योगदान छ। मैले भन्न खोजेँ यति नै। यहाँहरूलाई मणिरत्न मालाको दुई चारवटा श्लोकद्वारा थोरै सम्झाउँछु। बद्धो हि को वा विषयानुरागी कावा विमुक्तिर विषय विरक्त। सबैभन्दा बन्धनयुक्त को छ भने जसको विषय ठुलो छ, जो संसारिक कुराको विषयमा आसक्त छ। त्यसमा साधु पनि पर्छन्, सन्त पनि पर्छन्। आजकल समय यस्तो आएको छ, साधु सन्त बन्ने कुरा पनि फेसन हो। सबैभन्दा राम्रो जीवन, उत्कृष्ट लाइफ कहाँ छ भन्दा त साधु बन्ने हो, ब्रह्मचारी बन्ने हो, उत्कृष्ट लाइफ छ भन्ने सोच पनि छ कतिपय, त्यो पनि चलिरहेको छ, अन्यथा नलिनु होला है। तर साधु बन्यो, वन जाने तयारी त गर्यो, तर मन घरतिर लागेको छ। स्वयं ब्रह्माले मनु महाराजका पुत्र प्रियव्रतलाई भागवतमा यही सम्झाउनु भएको छ, हे प्रियव्रत, घरै बस, मन वनमा लगाऊ, त्यो उत्तम हुन्छ। तर वनमा गयो, मन घरमा लाग्यो भने सांसारिक प्रपञ्चमा रुमल्लियो भने समस्या हुन्छ। कावा विमुक्तिर विषय विरक्त, जो विरक्त हुन्छ त्यो मुक्त हो। त्यसैले कोवास्ति घोरो नरकः स्वदेह तृष्णा क्षय स्वर्ग पदम किमस्ति। सबैभन्दा ठुलो नर्क को हो भने यही शरीर हो। यो शरीरलाई भोग विलासिता पुर्याउनका लागि मान्छे नराम्रा कार्यतिर लाग्छ, चोरी, डकैती, हत्या, हिंसातिर लाग्दछ, कुकर्महरू गर्छ। त्यसैले सबैभन्दा ठुलो नरक भनेको यो देह हो। अनि जसका सपनाहरू, तृष्णाहरू, आशाहरू सकिसकेका छन् त्यो परमधामको बाटोतर्फ लागिसकेको हुन्छ। कोवा दरिद्रो हि विशाल तृष्णा श्रीमंस को यस्य समस्त तोष। सबैभन्दा गरिब को हो त भन्दा जसको ठुला आशाहरू छन्, ठुला बिल्डिङ बनाउने आशा छ, जसको एयर कन्डिसन कार किन्ने आशा छ, जसको ब्याङ्क ब्यालेन्स बनाउने ठुलो आशा बोकेर हिँडेको छ, त्यो सबैभन्दा दरिद्र हो। सबैभन्दा धनी त्यो हो जो सदा सर्वदा सन्तोष हुन्छ। सन्तोषम परमम सुखम। साई इतना दीजिए जिसमें कुटुम्ब समाए, मैं भी भूखा ना रहूं, साधु भी भूखा न जाए। को दीर्घ रोगो भवयेव साधो किमौषधम तस्य विचारयेव। सबैभन्दा ठुलो रोग के हो भने त्यो जन्म धारणको रोग सबैभन्दा ठुलो हो। सबैभन्दा कष्टदायी मृत्यु हुन्छ जब आत्माले शरीरलाई छोड्छ, त्यो असाध्यै कष्टदायी हुन्छ। त्योभन्दा पनि बढी कष्ट प्रसव पीडाको कष्ट हुन्छ जो माताले बच्चालाई पैदा गर्छ। तर त्योभन्दा पनि कैयौँ गुणा कष्ट जन्मिनेवाला बच्चालाई हुन्छ। तेस्रो स्कन्धमा माता देवहूतिलाई कपिलदेव भगवानले यही कुरा सम्झाउनु भएको छ। जन्म मरणको रोग भनेको सबैभन्दा ठुलो रोग हो, त्यसको औषधिको विचार गर। त्यसको औषधि नै श्रीकृष्ण परमात्माको अनन्य भक्ति हो। अकामः सर्वकामो वा मोक्ष काम उदारदी। या तपाईहरूलाई कुनै कामनाको इच्छा होस् या मोक्षको इच्छा होस्, यजतः पुरुषम परम, परम पुरुष परमात्मा श्री कृष्णको भजन कीर्तन यानि उसको चरणको वन्दन नै सबैभन्दा उत्कृष्ट हो।